मोरङको लेटाङ जाँतेमा अस्पतालमा जस्तो बिरामीको घुइँचो शिवशक्ति बाबाकोमा। यहाँ वर्षौंदेखि कुजिएर रहेका प्यारालाइसिसका बिरामीहरूको घुइँचो उत्तिकै छ। यस ठाउँमा आइसकेपछि आफ्नो खुट्टामा उभिएर हिँड्दै जाने भएका छन्। डाक्टरकोमा लाखौं खर्च गरी थेरापीमा हजारौं अनि लाखौं खर्च गर्दा पनि निको नभएपछि प्यारालाइसिसका बिरामीहरू शिवशक्ति बाबाले यति बेला च्वाट्टे पारेका छन्। पाँचथरका 80 वर्षीय वृद्ध बुवा 21 दिन अगाडि 3-4 जनाले उहाँलाई समातेर हिँडाउनु पर्ने बाध्यता थियो, तर शिवशक्ति बाबाको धाममा आएको 21 दिनमा आफै हिँड्ने भएका छन्। 4 जनाले बोकेर ल्याएको बुवा हिँड्न थालेपछि उनी म घर जान्छु, घर जान्छु मात्रै भनिरहेका छन्। उनी खुसीले यति बेला आफ्नो सीमै छैन भन्दै उनी घर जान आतुर भएका छन्।
छलिएर बस्नु भएको थियो। उहाँको सो टोयलेट चाहिँ घरको मान्छेले सोर्नु पर्ने थियो भने अहिले यहाँ ल्याएको शिवशक्ति बाबाकोमा ल्याएको 22 दिनमै उहाँको ठुलो चमत्कार अथवा सफलताहरू देख्न सक्नुहुन्छ। यो त एउटा नमुना मात्र हो दर्शकवृन्द, यस्तो हजारौँ बिरामी चाहिँ शिवशक्ति बाबाले निको पारेर यति बेला पठाइसक्नु भएको छ। डाक्टरलाई पनि चुनौती दिनुभएको छ शिवशक्ति बाबाले। उहाँको चाहिँ साँच्चै यो जुन एउटा अदृश्य शक्तिको कुरा गर्ने हो भने धेरै नपत्याउन पनि सक्नुहुन्छ दर्शकवृन्द। तर तपाईँको घरमा पनि यदि त्यस्ता वृद्ध र त्यस्तो कुनै पनि बिरामीहरू चाहिँ यसरी प्यारालाइसबाट थन्किनु भएको छ र डाक्टरले निको पार्न सक्दैन भने अवश्य एकपल्ट शिवशक्ति बाबाकोमा ल्याउनु होला र थप जानकारीको लागि हामीले स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला।
धेरै छन् होइन। अब यसो अलिक अलिक डेन्जर बिरामी दुईजना उहाँहरू हो। त्यसपछि नेक्स्ट उहाँहरू चाहिँ अब हल्का बिरामी भनौँ न, उहाँहरूलाई चाहिँ हल्का हल्कै मान्नुपर्छ होइन।
हल्का
हातहरू नचल्ने होइन, भर्खर आउनुभयो हिजो मात्रै होइन।
आउँदाको अवस्था र अहिले कतिको अवस्था?
यो हातहरू चल्दैन होइन, उहाँको चाहिँ हल्का चल्छ। अब एकचोटि देखाइदिनु न, पछि फेरि देखाउनुपर्छ।
के
पहिले चाहिँ कस्तो हुन्थ्यो?
पहिले यस्तै थोकै थियो, यतिकै थियो होइन।
अब हिजै मात्रै आउनु भएको होइन, अब हिजोदेखिको मात्रै स्टार्ट गरौँ न।
के अरे मालिस गर्दा गर्दा अनि त्यति
जे होस् एकै दिनमा पनि धेरै परिवर्तन पाउनुभयो तपाईँले।
अलिकति त्यो भए पनि छ है। के यो यहाँको चाहिँ है, यहाँ गुरुकोमा जस्तै यो मालिस गरेको चाहिँ, मालिस गरेकोमा चाहिँ उसको चाहिँ गरे अनुसारले चाहिँ अलिकति हल्का हल्का कोही सम्भव छ। अनि अर्को कुरा चाहिँ यो दबाई राख्ने, दबाई दिने, दबाईको अलिकति ऊ छ,
कहाँबाट आउनुभयो?
नयाँ सिस्टम,
विश्वास लागेको छ।
भनेपछि गुरुले दिएको
यो रोबोट सिस्टम मालिस गरेर रोबोट बनाउँदाखेरि
रोबोट सिस्टम, रोबोट बनाएपछि बिहान त हल्का भइहाल्छ उहाँहरूको।
ए जस उहाँले गर्ने विधि चाहिँ अलिक तपाईँलाई विश्वास छ होइन?
अलिकति विश्वास छ मलाई, किनभने यो अलिकति ए म खरैया गएँ, इन्डिया, यता
कोही तपाईँ पनि अस्पताल जानुभएको थियो पहिले? त्यो खरिया कि खोरिया भन्ने ठाउँमा के उयो भएन, चित्त बुझेन?
थेरापी केही भएन। खै सोहीलाई उही लगाएको हामी समय लगाएको त्यस्तै थियो।
ए दुईजनै जानुभएको?
दुईजनै हो नि, दुईजनै हो।
उहाँको त हातै चल्दैन,
तपाईँको चाहिँ के भएर यस्तो भएको हात नचल्ने?
दुईजना उही हो, उही त्यस्तै भएको प्यारालाइसै हो,
प्यारालाइसिस, प्रेसर।
प्रेसरले?
प्रेसरले लगाएको नि।
ओहो हो हो।
त्यसकै सुताकै पारेर नि लडेको होइन कि सुतै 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 गरेर सुतेको।
नेपालमा खानपानको व्यवस्थापन राम्रो नभएर होइन, प्रेसर हुने गर्छ प्रायः जसो।
व्यवस्था राम्रो भएन नभएर। हजुर, सुँगुरको मासु र रक्सीले चाहिँ प्यारालाइस हुन्छ क्या बढी मात्रामा। सुँगुरको मासु खान मिल्दैन, भैँसीको मासु खान मिल्दैन, रक्सी खान मिल्दैन। जाँड रक्सी चाहिँ पिटिकै नखानुपर्ने वास्तविक चाहिँ।
तुलसी नगरपालिका 1बाट
अलिक साह्रो भनौँ।
बरु उहाँको समस्या चाहिँ के हो?
उहाँको समस्या चाहिँ अब आजभन्दा 4 वर्ष अगाडि चाहिँ लडेर चाहिँ खुट्टा भाँचिएको रहेछ, बाइक एक्सिडेन्ट।
बाइक
त्यसपछि खुट्टा नचलेर एकै ठाउँ काक्रा कुक्रुक भएर बसेको, कहीँ जाँदा नसकेको होइन। कति खर्च भएर जम्मा कति कट्ठा सकियो? 18 कट्ठा कि 16 कट्ठा सकियो जग्गा।
15-16 घन्टा।
र पनि केही
उपचार गर्दै सकेको
16 कट्ठा जग्गा उपचारमा सकेको।
सकिन्जेल केही नभएको होइन। त्यसपछि यहाँ आउनुभयो होइन। त्यसपछि आउनुभएपछि अहिले हामीले उपचार गर्दैछौँ। आज कति दिन? 5 दिन भयो होइन। 5 दिनमा कति उपलब्ध भयो आफूले भन्ने हो।
5 दिनमा तपाईँलाई
5 दिनमा ल भन्नुहोस्,
अहिले अलिक राम्रो भइरहेको छ, राम्रो।
अलिक राम्रो हुँदैछ? कतिको आशा?
मिडिया मार्फत कुरा गरिदिनु।
माइत गएको कि दसैँमा टिका लगाउनु, टिका लगाएर फर्केर आएँ नि। खोटा सम्पर्क गरेको छैन,
सम्पर्क गर्नु भएन? तपाईँले गर्नु भएन फोन?
फोन गरेको मैले फोनै उठाउनु, फोनै त फोनै लाग्दैन।
अब यही मार्फत गरिदिउँ नि त, यही मार्फत चाहिँ अहिले मिडिया मार्फत उहाँहरू मार्फत चाहिँ होइन।
कहाँ हो तपाईँको ससुराली?
खोटा।
खोटाङ।
उहाँलाई ल्याएको ठ्याक्कै आज कति दिन भन्नु, के कस्तो सुधारहरू आइरहेको छ?
5 दिन, 5 दिनमा धेरै सुधार भयो। कम्मर नचल्ने, यो खुट्टा नचल्ने। अहिले खुट्टा चलाएर देख्यो एकचोटि।
ए यो पहिला यस्तो केही नै हुँदैन थियो,
पुरा पुरै यो कस्तो थियो, यस्तो पुरै यस्तो यस्तो थियो।
टाँसेको थियो दुइटै खुट्टा।
अहिले तल आयो।
अहिले त अब अहिले त हेर्नु न, अब यो त यो अहिले अलिक कक्रेछ, निकै जान्छ।
एक बिता यति थियो होइन अस्ति भने अहिले यति गइसकेको छ उहाँको तन्काउँदा।
के छ अब उहाँको सम्भावना के देखिन्छ सर?
सम्भावना त ठिकै छ उहाँलाई, अब बिस्तारै बिस्तारै जहाँसम्म निको पारेर हिँड्ने चाहिँ बनाउने कोसिस हो, तर टाइम चाहिँ यति लाग्छ भन्न सकिएन। उहाँको चाहिँ खुट्टा लक हुन्छ, यो खुट्टा खोलिँदैन। उहाँलाई चाहिँ मसान विधिबाट चाहिँ कर्मकाण्ड गरेको देखिन्छ, तर डक्टरको भनाइ चाहिँ नसा चेप्टिएर भन्छ होइन। अब उहाँलाई पनि ट्रिटमेन्ट हुँदैछ, अब उहाँलाई पनि अब हप्ता 15 दिन लाग्न सक्छ या कति दिन लाग्छ थाहा छैन। प्रेसरै हो,
उहाँहरू आउनुभएको कति भयो गुरु?
निकै दिन भयो नि। अस्ति त यो त अस्ति क्या यस्तो थिएन नि त,
मङ्गलबार 8,
ए कस्तो
उहाँको त यो पुरै यस्तो कुक्रुकै थियो नि। यो हात त अहिले पनि त्यस्तै छ होइन, यो कुक्लुकै थियो होइन।
मङ्गलबार 8 आज के बार आज?
अहिले त यो यस्तो यस्तो सन सोच्यो एकछिन यसो बुवा यो अलिअलि देखाइदिनु, अलिकति सोझो बनाएर ल ल सरस्वतीको नाममा लु त, सरस्वतीको नाममा ल।
दुख्छ।
यो अहिले त अब छुँदाखेरि उहाँलाई एकदम दुख्ने होइन, अहिले चाहिँ धेरै सुधार भएको छ यो खुट्टाहरू चाहिँ
बिचरा।
यो जुन नचल्ने यही चाहिँ साह्रो दुख्छ।
ए त्यस्तो हुन्छ है बुवा।
गुरुले गरिरहनु भएको छ, कतिको सुधार हुँदैछ बुवा?
एकदम साह्रो क्या।
खै सुधार खै केही
अस्तिभन्दा के हुँदैछ अलिक भन्ने विचार गर्ने, जस्तो छ त्यस्तो भन्ने क्या।
केही भएको छ, भइराखेको छ कि छैन पहिले र अहिले?
अब यो खुट्टा अस्ति यस्तो थियो होइन, अहिले त यो त पुरै जान्छ नि।
अलि
अलिक अथवा हुँदैछ,
ए ए ए खोइन बुवा, यो अलिक
अथवा
अथवा हुँदैछ।
अलिक अलिक यो सिधा बनाएर देखाइदिनु न। अब भोलि पर्सि फेरि हेर्नुपर्छ युट्युबमा।